बिर्को बेचेर भात खानुपर्ने पनि रहेछ कि जस्तो पनि लाग्यो। त्यस्तोहरू छ भने चाहिँ त्यो भात खानका लागि मैले पैसा छुट्याएको छु नगरपालिकामा है। हाम्रो टेम्पो चालक साथीहरूले पनि सुन्दै हुनुहुन्छ होला होइन, धेरै भोला गुड्काहरू नखानु है, सुर्ती पनि नखानु, धेरै खैनीहरू पनि नखानु। खै म नखाइकन पनि बाँचिराखेकै छु, स्वास्थ्य छु, ह्यान्डसम ह्यान्डसम पनि छु होइन। अब म विज्ञहरूलाई अब अध्ययन गराउन लाउनु पर्यो भन्दैछु होइन। एक दुईवटा ट्राफिक लाइटहरू होइन, सिम्बोलिक ट्राफिक लाइटहरू लगाउने हामी अध्ययन गर्छौँ। आजको
भने तपाईहरुले यो उज्यालो जो देखिरहनु भएको छ अहिले भानुचोकलाई हेर्नुहोस् एकपल्ट, यो कार्यहरूदेखि लिएर सरसफाईको अभियन्ताको कार्यक्रमको कुरोहरूदेखि लिएर तपाईको शौचालयको कुरोहरूदेखि लिएर हाम्रो अभियन्ता साथीहरूले जुन एक हप्तामा एकचोटि तपाईहरू जुन आएर तपाईहरूले यो सफा गर्ने कार्यमा हामी त्यति नै दत्तचित्त भएर हामीले लागेको छौँ। जुन धरान उपमहानगरपालिकाको कर्मचारीहरूले बिहान गर्नुपर्ने कुराहरू र हामीले हाम्रो वडाबाट हाम्रो कर्मचारीहरू राखेको छौँ, जो कर्मचारीहरूले अप्ठ्यारो र परिस्थिति आयो भने यही भानुचोकमा मोमबत्ती तपाईँ हामीले नै गाड्छौँ होला, तपाईँ हामीले नै मोमबत्तीहरू यहाँ बाल्छौँ होला। तपाईँहरूले कुन दिन त्यो मोमबत्ती बालेर मोमबत्तीलाई उकाउने काम गर्नुभएको छ? त्यो काम वडा नम्बर 2 ले जहिले पनि गर्छ। एक किसिमको सरसफाइहरू।
खुसी लाग्छ त्यो कुरा। 100 हप्ता भनेको 700 दिन हो। 700 दिन अगाडि एउटा कार्यक्रम सुरु भयो यहाँ, ऊ त्यहाँनिर खोलाको खोलहरू टिपेर सुरु गरेको मैले होइन। हिजो जस्तो लाग्छ, कार्यकाल पनि सकिनु आँट्यो। अनि त्यहाँदेखि निरन्तर रूपमा चाहिँ नि यहाँनिर डस्टबिनहरू लगाउने कामहरू हामीले गऱ्यौँ। डस्टबिनको चलन सुरु थिएन त्यतिखेर, हामीले डस्टबिनहरू किनेर राख्यौँ दुई चारवटा। त्यस पछाडि अन्यत्र पनि हामीले डस्टबिनहरू लगाउँदै लगाउँदै गयौँ। तर अहिले त्यो डस्टबिनहरूको कुनैको बिर्को छैन, कुनै डस्टबिन नै नभएको जस्तो जस्तो पनि देख्छु। खाल खालको छौँ हामी, हाम्रो चेतना स्तर, हाम्रो आर्थिक अवस्था, हाम्रो विभिन्न खालका छैन अवस्थाहरू खाल खालका छौँ। त्यसले गर्दाखेरि कतिले चाहिँ त्यो डस्टबिनको बिर्को बेचेर भात खानुपर्ने पनि रहेछ कि जस्तो पनि लाग्यो। त्यस्तोहरू छ भने चाहिँ त्यो भात खानका लागि मैले पैसा छुट्याएको छु नगरपालिकामा है। अब त्यो फेरि त्यो खालको मान्छेले यो हेर्दैन होला, यहाँ पनि आएको छैन, के भन्ने होइन। त्यो डस्टबिन बेचेरै भात खानुपर्ने बाध्यता हो। अब रक्सी खाने पैसा चाहिँ म दिनु सक्दिनँ होइन। अब के भन्नु, अब त्यस्तो मान्छेले फेरि मोबाइल पनि हुँदैन उसको, जे होस् भनिदिनु कसैले होइन भेट्यो भने भात खाने पैसा नगरपालिकामा म दिन्छु, त्यो डस्टबिनको बिर्कोहरू बेचिहिँड्नु पर्दैन। त्यो चिज हो, केही छैन। अहिले हाम्रो देश केही कम भएको छ, यो डस्टबिनलाई पनि हामी फेरि रिप्लेस गर्छौँ। यहाँनिर अब तत्कालै हामीले 20-30वटा डस्टबिन होइन यो उसमा चाहिँ हामी पठाउँछौँ। मैले यो तपाईँको चाहिँ वचन दिएँ हाम्रो वडा अध्यक्षज्यूलाई, हो खुसी खुसी हुनुहुन्छ उहाँ पनि। यहाँ परिवर्तन हामीले ल्याइराखेका छौँ है। विकास भन्ने एकैचोटि हुँदैन, जति भए पनि पुग्दैन फेरि, त्यो पनि हो। तर बिस्तारै क्रमशः हामी परिवर्तन हुँदैछौँ सकारात्मक तरिकाले। हिजोभन्दा आज अलिक सुधार, आजभन्दा भोलि अझै सुधार हुँदैछ, भन्नुभन्दा विकास हुँदैछ सरसफाइको हिसाबले। पहिला यहाँ निकै फोहोर थियो, अहिले अलिकति कम भएको हो कि जस्तो, तर जिरोमा झरेको छैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले निर्णयहरू गरेका छौँ, फाइन लगाउने भन्ने निर्णयहरू गरेका छौँ कार्यपालिकाको। त्यो निर्णयहरू हाम्रो कार्यान्वयन पनि हुन्छ। हामी सुरुमा चाहिँ तपाईँको चाहिँ नि पब्लिकलाई जरिमानै गराइहाल्ने, दण्डितै गराइहाल्ने भन्ने मनसायमा छैनौँ, किनभने हामी पनि लोकतन्त्रमा जनताद्वारा चुनिएका जनप्रतिनिधि हौँ। हामी कुनै राजा महाराजाको सन्तान होइन है। हामीलाई जनताले चुनेको हो। तिनै जनतालाई चाहिँ नि हामीले जथाभावी जे पाए त्यही नियम लागू गर्नु पनि हुँदैन सुरुमा। त्यसले गर्दाखेरि त्यो कुरामा हामी सचेत बन्नुपर्छ, लोकतन्त्र हो। तर बिस्तारै बिस्तारै तपाईँको चाहिँ नि हामीले चाहिँ नि कडाइ गर्ने हाम्रो चाहिँ क्रम बढ्दो छ, बिस्तारै हामी गर्छौँ नै। र सम्पूर्ण यहाँ स्थानीयहरूले पनि चाहिँ सरसफाइमा ध्यान दिनु पर्यो। राति दोकानको मैला बाहिर नफालिदिनु होला, एक खालको झोलामा चाहिँ नि होइन, तपाईँहरूले झोलामा बोरामा कसेर मैला बाहिर निकालिदिनु भयो भने भोलि बिहान अथवा बेलुकै पनि हाम्रो सरसफाइ गर्ने कुरा हुन्छ भनेर अहिले यहाँ भेषदाजीले भन्दै हुनुहुन्छ, उहाँहरूलाई सजिलो हुन्छ। नगरपालिकाले गरिहाल्छ, जेसुकै होस् कर तिरेकै छु भनेर हामीले जथाभावी फाल्यौँ भने राम्रो हुँदैन। त्यसले गर्दाखेरि हाम्रो धरान बिहान पनि सफा हुनु पर्यो, बेलुकी पनि सफा हुनु पर्यो, दिनमा पनि सफा हुनु पर्यो। बिहान चाहिँ एकछिन सफा छ, अनि एकछिन पछाडि चाहिँ धुस्रै र फुस्रै होइन, सबै मैला फोहोर मैला छ भने त्यो राम्रो हुँदैन। त्यसले गर्दाखेरि त्यसमा हामीले ध्यान दियौँ, म त्यो भन्न चाहन्छु। हाम्रो टेम्पो चालक साथीहरूले पनि सुन्दै हुनुहुन्छ होला होइन, धेरै भोला गुड्काहरू नखानु है, सुर्ती पनि नखानु, धेरै खैनीहरू पनि नखानु। खै म नखाइकन पनि बाँचिराखेकै छु, स्वास्थ्य छु, ह्यान्डसम ह्यान्डसम पनि छु होइन। भोला गुड्काहरू नखाएरै हो होइन, धेरै छैन भोला गुड्काहरू खाएको देख्छु, त्यो कता के होइन, त्यसो गर्नु हुँदैन। र साह्रै फोहोर भयो भने स्ट्यान्डमा त्यहाँनिर चाहिँ अब गाडी नराख भनेर चाहिँ मैले भन्नुपर्ने पनि हुन्छ फेरि। त्यसले गर्दाखेरि हामीले चाहिँ सरसफाइमा ध्यान दियौँ। अब धरानमा सरसफाइको एकदमै ठुलो तपाईँको चाहिँ अभियान हामीले सञ्चालन गरिरहेछौँ। बाहिरबाट मान्छे आएकोलाई चाहिँ फेरि उसलाई थाहा हुँदैन होइन, उनको अर्कै ठाउँको जस्तो लागेर मैला चाहिँ टेम्पोबाट अथवा सवारी साधनबाट बाहिर फाल्छ भने त्यस्तालाई पनि रोक्नुपर्छ। सरसहयोग सबैको चाहियो, त्यतिकै तपाईँको सफा हुँदैन। म युकेमा 15 दिन जति बसेर आएँ, उताबाट यता आउँदाखेरि फरक छ भन्दाखेरि एकदम फोहोर देखेँ मैले। फेरि एक दुई दिन बसेपछि चाहिँ बानी भयो कि क्या हो, ठिकै लाग्न थाल्यो होइन। भन्नुको मतलब हामी के छौँ त, हामी मैला छौँ है। फोहोर मैला गर्ने, फोहोर मैला व्यवस्थापन गर्ने नगर्ने भन्ने हाम्रो आनी बानीको कुरा हो। हाम्रो व्यवहारमा परिवर्तन ल्याइयो भने फोहोर मैला बिस्तारै बिस्तारै हामीले होइन टुङ्गो लगाउन सक्छौँ। फोहोर भन्ने बित्तिकै रुखबाट झरेको पातलाई फोहोर भन्न मिल्दैन। फोहोर भन्ने बित्तिकै चाहिँ प्लास्टिक, सिसा र कपडा है, प्लास्टिक, सिसा, कपडा र त्यो अब त्यो हाम्रो हुन्छ नि विभिन्न खालका अर्ग्यानिक अब किचनबाट निकालेको ती फोहोरहरू, यी चाहिँ मानवीय फोहोर हुन्। ती फोहोरको कुरा गरिरहेको छु मैले होइन। ती कुरा चाहिँ हामीले जथाभावी नफालौँ। पानीको बोतल, चाउचाउको खोल, फ्रुटीको खोल है, यी कुराहरूले हाम्रो ड्रेनहरू ब्लक भएका छन्। आज ड्रेन ब्लक भएको कारणले ड्रेनबाट पानी बग्दैन, बाटोमा बग्नु बाध्य भएको छ, भत्काउनु बाध्य भएको छ, भत्किन बाध्य भएको छ। त्यसो भएको कारणले गर्दाखेरि डस्टबिनमा, ढलमा होइन, जे पाए त्यो फाल्ने होइन, त्यसलाई चाहिँ होइन तपाईँको चाहिँ व्यवस्थित तरिकाले अब हामी सहरैभरि डस्टबिन लगाउने हाम्रो योजना त छ, तर निकै ठुलो बजेट हामीलाई खाँचो छ। अब डस्टबिन लाउँदा पनि 3 खालको लगाउनु पर्ने देखिन्छ होइन। त्यसले गर्दाखेरि एक खालको डस्टबिन मात्रै पुऱ्याउनलाई पनि हामीलाई निकै हम्मे हम्मे परिराखेको स्थिति छ सबै सहरतिर। मैले भन्नु मतलब भानुचोकै मात्रै कुरा गरेको छैन। र यसरी चाहिँ नि हामीले कोसिस गरिरहेका छौँ। यहाँहरूको साथ सहयोग चाहिन्छ। मिडिया मार्फत म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। जे जति मानिसहरूले यहाँनिर चाहिँ नि यो भानुचोकलाई बढार्ने होइन एउटा चेतना फैलाउने काम गरिराख्नु भएको छ। हाम्रो एमके बाङदेलजी, उहाँले निरन्तर यसलाई यहाँसम्म ल्याउनु भएको छ। निरन्तरता नै सफलता हो है, निरन्तरता नै यहाँले सफलताको रूपमा चाहिँ नि होइन साबित गर्नुभएको छ। उहाँलाई ताली बजाएर एकचोटि सबैले हार्दिक बधाई ज्ञापन गरौँ र शुभकामना पनि दिउँ। उहाँको अगुवाई हो, तर उहाँ एक्लैले गर्नुभएको छैन। सम्पूर्ण ती अभियन्ताज्यूहरू जो नियमित रूपमा भानुचोकमा आउनुहुन्छ अथवा चाहिँ नि धेरै जसो समयमा आउनुहुन्छ, तपाईँहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यहाँनिर के के गर्ने त भन्ने कुराहरू अब हाम्रो वडा अध्यक्षज्यूसँग हाम्रो सरसल्लाहहरू भइराखेको स्थिति छ होइन। यहाँ मैले यसो देखेको अब हुन त साँगुरो साँगुरो छ होइन, अब यस्तै छ, तर यसैलाई पनि हामीले व्यवस्थापन गर्नका लागि कोसिस गरिरहेका छौँ। यहाँका यी लाइटिङहरूदेखि लिएर होइन, पहिला भानुचोक यस्तो उज्यालो थिएन होइन, यहाँनिर बेसरी बाटो भत्किन्थ्यो होइन, यहाँनिर टेम्पो चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्नका लागि मैले पनि केही समय यहाँ काम गरेँ। त्यतिखेर यहाँनिर राति 11 बजीतिर ढलाइ गरेको, ऊ त्यहाँनिर ठुल्ठुलो भैँसीको आहाल बस्ने जत्रो त्यो भानुभक्तको मूर्ति पछाडि अगाडि हुन्थ्यो, त्यहाँनिर चाहिँ नि रातिको 12 बजीतिर ढलाइ गरेकोहरू याद आउँछ क्या, फोटोहरू छ, ढाँट्दिनँ म, होइन। त्यो स्थिति छैन अहिले, तर अझै पनि हामीलाई थुप्रै सुधार गर्नु छ। यहाँनिर अब म विज्ञहरूलाई अब अध्ययन गराउन लाउनु पर्यो भन्दैछु, होइन। एक दुईवटा ट्राफिक लाइटहरू, होइन, सिम्बोलिक ट्राफिक लाइटहरू लगाउने हामी अध्ययन गर्छौँ। आजको भोलि 6 महिना या 3 महिनामा नहोला, तर प्लान is plan, होइन। प्लान भन्ने बित्तिकै त्यो एक न एक दिन हुन्छ। अब यहाँ के छ, तलबाट आउँदै गरेको बाटो गाडी पनि छ, यताबाट जाँदै गरेको गाडी पनि छ, सँगसँगै फेरि अगाडि जुत्नु खोज्छौँ हामी, होइन। सबैलाई हतार छ, मलाई बाहेक। मलाई चाहिँ ढुक्क छ हौ, खोइ किन हो, ढुक्क छ। राति 2 बजीसम्म यहाँ के अरे उभिराख्दा मलाई बित्यो भन्दिनँ म, भन्नुको मतलब खोइ किन हो त्यो चाहिँ, त्यस हामीले एभरेजमा हतार भइराखेको हुन्छ क्या, त्योभन्दा म अगाडि ओभरटेक गरेर जानु पाएँ त भन्ने खालको त्यस्तो किसिमले हाँक्नु पनि हुँदैन, फेरि सुरक्षाको कुरा पनि हो है। ट्राफिक लाइटको कुरा छ। यहाँनिर हामी अब इलेक्ट्रिक भेहिकल्स आउँछ, यहाँ हामी चार्जिङ स्टेसन पनि बनाउँछौँ भानुचोकमा, होइन। अब बिस्तारै बिस्तारै यो चाहिँ नि पेट्रोलियम पदार्थबाट, होइन, पेट्रोल डिजेलबाट चल्ने गाडीहरू आउटडेट भएर जान्छन्। बिस्तारै बिस्तारै अत्याधुनिक इलेक्ट्रिक भेहिकल्स आउँछन्, विद्युतीय गाडीहरू। ती गाडीलाई चार्ज गर्ने स्टेसन पनि हामी बनाउँछौँ अहिले। र यसरी चाहिँ नि यहाँनिर अब यो तारको पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, भुइँमा मात्रै फोहोर छैन, फोहोर हाम्रो के अरे पोलहरूमा झुन्डिराखेको छ। भानुचोकदेखि अहिले छाताचोकसम्म हेर्नुहुन्छ भने पहिलाभन्दा निकै सुधार छ। त्यो यस्तो यस्तो क्रस सेक्सनलाई सबैलाई उ गरेर गरेको छौँ है। कहीँ कता चाहिँ फेरि त्यो मुठा फुस्केर फेरि कजाकुजुङ भएको जस्तो लागेको छ। यी कुराहरू सबै हामीले चाहिँ अब बिस्तारै म्यानेज गर्नुपर्ने हो। सकेसम्म यसलाई चाहिँ हामीले अन्डरग्राउन्ड गर्ने कोसिस गर्छौँ है। अब यसको लागि पनि मैले प्राविधिक सल्लाहहरू लिनुपर्नेछ, त्यो अनुसारको बजेट तर्जुमा गर्नुपर्ने स्थिति छ। भानुचोकमा एउटा राम्रो खालको शौचालय बनोस् भन्ने हाम्रो हो, होइन। त्यसलाई पनि अब के छ यहाँ सोच्दैछु मैले, अब त्यो पुरानो शौचालय छ, सरसफाइमा त अलिकति केही सुधार हामी देख्छौँ, होइन। त्यसमा पनि चाहिँ नि वडा समितिसँग, हाम्रो अध्यक्षज्यूसँग हाम्रो सल्लाहहरू भइराखेको छ। र यसरी यो धरानको भानुचोकलाई विशेष गरी हामीले सफा बनाउन सक्यौँ र व्यवस्थित बनाउन सक्यौँ भने मात्रै अन्यत्र चाहिँ नि होइन हाम्रो चाहिँ नि यसको प्रभाव चाहिँ पर्न सक्छ। किनभने पहिलो स्थान भनेको यही भएको कारणले यसलाई हामीले चाहिँ नि अत्यन्तै सफा, सुन्दर, सुव्यवस्थित है खालको चाहिँ नि बनाउनको लागि हामी सबैको जोडबलको खाँचो छ। यो मेयरले मात्रै चाहेर, वडा अध्यक्षले मात्रै चाहेर, प्रहरीले मात्रै चाहेर, होइन, वातावरण शाखाले मात्रै, बजार व्यवस्थापनले मात्रै चाहेर हुँदैन। हामी सबैजना इमान्दार पर्छ। मैले भन्ने गर्छु नि, नेता मात्रै इमान्दार भएर बन्दैन क्या देश, कर्मचारी पनि इमान्दार हुनु पर्यो। अनि नेता र कर्मचारी मात्रै इमान्दार भएर पनि बन्दैन देश, व्यापारी र व्यवसायी पनि इमान्दार हुनु पर्यो, होइन। यहाँबाट चाहिँ नि यात्रा गर्ने यात्रुहरूले जतिमा लाने हो तोकेको त्यो अनुसार गर्नु। 50 रुपियाँ भने 50 रुपियाँमा लानु, 100 रुपियाँ भने 100 रुपियाँमा लानु, 100 रुपियाँको ठाउँमा 200 रुपियाँ लिने, 300को भाडा 600 लियो है भन्ने अस्ति दसैँको बेलामा त्यो पनि आयो, त्यसो पनि नगरौँ, होइन। हामी सबैजना आफ्नो आफ्नो के नै तपाईँको क्षेत्रमा आफ्नो आफ्नो भूमिकामा रहेर इमान्दार बन्ने हो भने देश बन्नका लागि धेरै समय लाग्दैन। हामीले देश बनाउने कुरा हो यो खेलठट्टा होइन। यहाँ समय धेरै रहेछ, यसो चाहिँ नि दुईवटा भिडियो बनाएको रहेछ भन्ने चिज होइन। देश बनाउने चिन्तन हो, देश बनाउने उद्देश्य हो है। त्यो पथमा हामी छौँ। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले थुप्रै काम गरिराख्नु भएको छ है। म अघि अघि बढिरहेको छु, तपाईँहरूले साथ दिइराख्नु भएको छ। श्रमदानदेखि लिएर सरसफाइ अभियानदेखि लिएर लागौषध दुर्व्यसनको भूत खेदाउनेदेखि लिएर हरेक कुरा। र आज सफाबार 100औँ हप्ता पुऱ्याउनु भनेको यो चान्चुने होइन है। एकछिन कतिले भन्छ स्टन्ट देखायो भन्छ, 100 वर्ष 100 हप्तासम्म पनि स्टन्ट हुन्छ र? हुँदैन है। फेरि स्टन्ट भनेको के हो भन्ने पनि हो। स्टन्ट भनेको के होला? स्टन्ट भनेको चाहिँ एउटा कर्तव्य हो क्या है। जस्तै ऊ त्यो माथि रुखबाट हाम फाल्नु स्टन्ट है, त्यो असाधारण फेरि काम हो नि त, त्यो त त्यो असाधारण काम हो। त्यसले गर्दाखेरि असाधारण काम यहाँहरूले गरिराख्नु भएको छ। यो चिज हामी सबैले गऱ्यौँ।
सबै म चाहिँ अनुरोध गर्न चाहन्छु, यातायात व्यवसायीदेखि लिएर व्यापारी व्यवसायीहरू सबैजना है, हामी सबैले यो भानुचोकलाई सफा राख्नका लागि र धरानलाई नै पुरै सफा राख्नका लागि आफूले सकेको सकारात्मक भूमिका निर्वाह गरौँ। नगरपालिकाको मात्रै सरकारको मात्रै मुख ताक्ने चलनको अन्त्य गरौँ। हामी सबैले आफूले उत्सर्जन गरेको फोहोर, मैले पानीको बोतल त्यहाँ खाएँ, अब त्यो पानीको बोतल मैले के गर्छु भन्ने तपाईँले हेर्नु है, मैले व्यवस्थापन गर्नै पर्छ, त्यो चिज हो। अब मैले त्यो चाहिँ छोडेर गएँ भने यहाँ मैले यत्रो भाषण गरेको कामै छैन होइन। अब मैले यो सबैको बोतल त फेरि उठाइदिन सक्दिनँ। उदाहरणको लागि हामीले खाएको पानीको बोतल छोड्छौँ कि छोड्दैनौँ भन्ने कुरा, यो सबै आदतको कुरा हो। यो आदतलाई हामी सुधार्नेछौँ। आज सफा बार, भोलि सुधार बार छ, सार्वजनिक बिदा, भोलि नगरपालिका लाग्दैन, तैपनि हाम्रो अभियान भन्ने कुरा चाहिँ होइन सधैँभरि चलिरहन्छ। भोलि माथि आरा धरानमै हाम्रो दिनको 2 बजी होइन तिर चाहिँ हामी लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक पर्चा बोकेर हामी त्यहाँ उभिनेछौँ। किनभने त्यहाँ एउटा अर्को कार्यक्रम पनि भएको कारणले फेरि किन जहिले जहिले होइन यता र उता त्यही अभियान कर्मीहरूसँग कुदिहिँड्नु भन्ने पनि हो। भोलि हामी त्यहीँ नै हाम्रो चाहिँ काम गर्नेछौँ। यति भन्न चाहन्छु। सधैँभरि जुटिरहौँ, यो देश उठाउनलाई हामी सधैँभरि होइन जुटिरहौँ, म त्यो भन्न चाहन्छु। र अब धेरै कुराहरू छन्, बिस्तारै भन्दै जाउँला। पत्रकार साथीहरूलाई पनि अन्त्यमा धेरै धेरै धन्यवाद छ। सरसफाइ गर्ने मान्छे सधैँभरि होइन अत्यन्तै धेरै जोखिम मोलेर अत्यन्तै धेरै काम गरिरहेको हुन्छ। त्यसले गर्दा सरसफाइ कर्मीहरूलाई होइन पनि हामीले चाहिँ सम्मान गर्ने परिपाटी हामीले चलाएका छौँ धरानबाट। म सबैलाई सम्मान गर्न चाहन्छु, सरसफाइ कर्मी चाहिँ कर्मचारीहरूलाई, हाम्रो भेषराज घिमिरेज्यू लगायत उहाँको डिपार्टमेन्टको टिम होइन सबैजना जे जति हामी छौँ समयमा समयमा होइन ठाउँ ठाउँमा कहाँ कहाँ पुग्नुपर्ने हो। 3 बजीको फोहोर 3 बजी नै उठ्नु पर्यो होइन, 3 बजी उठ्नुपर्ने फोहोर 3 बजीको फोहोर चाहिँ तपाईँको 6 बजी उठ्यो भने 3 घन्टा त्यो फोहोर हुन्छ। कुकुर।
कुन एङ्गलबाट मैले गफ गरौँ, मलाई त्यो भइरहेको छ। त्यही पनि म प्रयास गर्छु। सुरुवात कहाँबाट प्रयास गर्छु भने तपाईँहरूले यो उज्यालो जो देखिरहनु भएको छ अहिले भानुचोकलाई हेर्नुहोस् एकपल्ट। यो कार्यहरूदेखि लिएर सरसफाइको अभियानताको कार्यक्रमको कुरोहरूदेखि लिएर तपाईँको शौचालयको कुरोहरूदेखि लिएर हाम्रो अभियानका साथीहरूले जुन एक हप्तामा एकचोटि तपाईँहरू जुन आएर तपाईँहरू जुन यो कार्य भनेको हामी एउटा चाहिँ अभियन्ता हो है, हामी जीवनभर यहाँ आउन सक्दैनौँ। तपाईँहरूले यो कुरोहरू आफ्नो घर अगाडिको सरसफाइ तपाईँहरूले आफै गर्नुपर्छ भनेर चाहिँ अभियन्ताको रूपमा तपाईँहरू निक्लिनु भएको छ। यो कार्य तपाईँहरूले एक सप्ताह पुर्याउनु भयो, अझ तपाईँहरू पुऱ्याइराख्नुहोस्, अगाडि बढिरहनुहोस्। तर यसलाई पूर्णता दिनको निम्ति वडा नम्बर 2 पनि एउटा वडा सरकार हो। यत्तिकै यो बिहानदेखि लिएर दिउँसो बेलुका त्यत्तिकै सफा हुँदैन। यो सफा गर्ने कार्यमा हामी त्यति नै दत्तचित्त भएर हामीले लागेको छौँ। जुन धरान उपमहानगरपालिकाको कर्मचारीहरूले बिहान गर्नुपर्ने कुराहरू र हामीले हाम्रो वडाबाट हाम्रो कर्मचारीहरू राखेको छौँ, जो कर्मचारीहरूले अप्ठ्यारो र परिस्थिति आयो भने यही भानुचोकमा मोमबत्ती तपाईँ हामीले नै गाड्छौँ होला, तपाईँ हामीले नै मोमबत्तीहरू यहाँ बाल्छौँ होला। तपाईँहरूले कुन दिन त्यो मोमबत्ती बालेर मोमबत्तीलाई उकाउने काम गर्नुभएको छ? त्यो काम वडा नम्बर 2 ले जहिले पनि गर्छ। एक किसिमको सरसफाइहरू तपाईँहरूले त्यो सरसफाइ देख्नुहुन्न। धुलोहरूदेखि लिएर हामीले देशी लाइनको अथवा मेन मेन चोकमा त्यस्ता किसिमको धेरै धेरै बाक्लो बाक्लो धुलोहरू त्यहाँ बसेको छ भने त्यसलाई हाम्रै कर्मचारीले हामी हप्तामा 2 हप्तामा एकचोटि मुकेश भन्ने हाम्रो कर्मचारीले त्यो कार्यहरू पनि गरिरहेछ। अभियन्ताको कामहरूमा तपाईँले जुन गर्नुभएको छ त्यसले सचेतना आउने, उहाँहरूलाई ज्ञान आउने काम नभएको होइन, भएको छ। तर हामीले हाम्रो वडा नम्बर 2 मा हाम्रो कार्यालयको तर्फबाट जुन अभियानको रूपमा चाहिँ हामीले गरेको छौँ, त्यो त हाम्रो दिनचर्या काम हो। त्यो हामीले गर्दिनँ भन्दा पनि त्यो हामीले गर्नै पर्छ। पहिला हाम्रो मेयर साहब र हामी नआउँदाखेरि यही शौचालय तपाईँहरू हेर्नुहोस् कस्तो थियो। यो शौचालय नाक थुनेर हिँड्नु पर्थ्यो, 10 कोस परबाट हिँड्नु पर्थ्यो। अहिले हामीले मेयर साहबसँग कुराकानी गरेर यो चाहिँ एउटा वडाले नै यसलाई लिनुपर्छ है। वडाले यसलाई लियो भने यसको अपनत्व ठेकेदारले लिएको बेग्लै हुन्छ, त्यहाँ फाइदाको कुरोहरू हुन्छ। वडा सरकारले त्यो जिम्मेवारी लिँदाखेरि इज्जतको कुरोहरू आउँछ, नगरपालिकाको इज्जतको कुरोहरू आउँछ, वडा सरकारको इज्जतको कुरोहरू आउँछ। अहिले कमसेकम त्यसलाई एउटा इट्टा थप्ने काम नगरे तापनि हिजोभन्दा अहिले त्यही शौचालयको वरिपरिबाट व्यक्तिहरू हिँडिरहेको छ, दुर्गन्धरहित छ। भन्नुको अर्थ भनेको हामीले हाम्रो वार्डमा प्रत्येक वडा अध्यक्षहरूले यो किसिमको कार्य गरिरहेको नै हुनुपर्छ र गर्छ पनि। र अर्को कुरो, हामीले यो जुन सरसफाइ अभियानको जुन कुरोहरू छ यसमा टिमहरू नलागेको होइन, लाग्नुभएको छ, लागिरहनु हुनेछ, लाग्नुपर्छ। तर हाम्रो तर्फबाट पनि चाहिँ जस्तो हामीले यो अहिले यो पारीपट्टि र वारीपट्टि कतिलाई तपाईँहरूलाई थाहा छैन होला, सन्देश आओस्, हामीले कि अभियान त भएरै त्यहाँ काम गर्नुपर्ने हुन्छ कि एउटा रोजगारको रूपमा चाहिँ हामीले मान्छे राखेर काम गर्नुपर्ने हुन्छ। हामी भनेको अभियान त हो, केही चिना आएर एउटा हामीले चाहिँ एउटा सिस्टम बनाएर चाहिँ हामी जाने हो। त्यसले गर्दा हामीले यो अहिले माथिल्लोपट्टि यो तपाईँको ठेलामा र यो कपडा दोकान बेलुका तपाईँको पहिला पहिला तपाईँको 9 बजेदेखि उता यो दोकानहरू छोडेर जाँदाखेरि फोहोरको सहर हुन्थ्यो यहाँ। मेयर साहबहरू हामी चाहिँ एउटै टाइममा चाहिँ मेयर र अध्यक्ष भएर आइसकेपछि हामीले यहाँ यसको अन्त गराएको छौँ। हामीले यहाँ ती हाम्रै ठेलावाला र कपडावालाहरूसँग दिनको 15 रुपियाँ पैसा लिएर हामीले एउटा कर्मचारी राखेर बेलुका त्यहाँ सरसफाइ अभियान गर्ने कार्यक्रम गरेको छौँ र केही उफ्रेको रकमले हामी त्यो रकम त्यहाँ केही एयरफोनहरू चाहिँ हामीले डस्टबिनहरू विभिन्न कुरोहरू अहिले त्यहाँ जति पनि बत्ती बलिरहेको छ हामीले त्यो हिसाब किताबले चाहिँ त्यहाँ व्यवस्थापन चाहिँ हाम्रो मेयर साहबसँग नगरपालिकासँग कोअर्डिनेसन गरेर हामीले काम गरेको छौँ। अर्को कुरो तपाईँहरूलाई अझ भनिदिउँ, आज जे होस् मलाई भन्ने मौका मैले पाएँ, खुसी लाग्यो। यही तपाईँहरूको विराटनगरको बस पार्क तपाईँहरूलाई थाहा छ, यो बस स्ट्यान्ड अगाडि पहिला यहाँ लागु औषध दुर्व्यसन र विभिन्न किसिमको मापदण्डबाट आएको, कहाँ कहाँबाट आएको चाहिँ तपाईँको चाहिँ माग्नेहरूदेखि लिएर तपाईँको ड्रग्स युज गर्नेदेखि लिएर चोरी चकारी गर्ने ठाउँहरूदेखि लिएर विभिन्न किसिमको चाहिँ ठाउँ गएर बस्ने ठाउँलाई आज तपाईँहरूको अभियान त पनि मजबुत छ भने हामीले त्यो ठाउँमा अहिले तपाईँहरू हेर्नुभएको छ होला, त्यहाँ कुनै चोरी चकारी हुँदैन, त्यहाँ तपाईँको फोहोर मैला हुँदैन र त्यो किसिमको व्यक्तिहरू हामी त्यहाँ रहने दिँदैनौँ। यस्तो अवस्था आयो भने नगरपालिकासँग हामी कोअर्डिनेसन गरेर त्यो किसिमको मान्छेहरूलाई हामी घर पठाउने काम गर्छौँ कि हस्पिटल पठाउने काम गर्छौँ कि त्यही नै मरेको मान्छेहरूलाई हामी उठाएर उसलाई हामी केमा लगेर उसको आफन्तलाई लगेर चाहिँ यहाँ त्यो कार्यहरू पनि हामीले यसरी गरिरहेको छौँ। यो कार्य वडाले मात्रै होइन, नगरपालिका हाम्रो बिचमा बसेर वडा प्रहरी नगर प्रहरीको बिचमा बसेर हामीले यहाँभित्र भएको समस्याहरूको समाधान, चाहे फोहोर होस् चाहे यो समस्या होस्, यो समस्यालाई हामीले यसरी कोअर्डिनेसन गरेर हामीले काम गरेको छौँ। चाहे बत्तीको कुरो होस् चाहे सिसी क्यामेराको कुरोहरू होस्, यहाँ कुनै पनि घटनाहरू घट्यो भने तपाईँको 75% 80% सिसी क्यामेराले तपाईँको त्यो घटनालाई पक्रेर तपाईँको कारवाही गर्ने र भेटाउने कुरोहरू र त्यसलाई चाहिँ एउटा चाहिँ समाधान गर्ने कामहरू पनि चाहिँ हामीले गरिरहेको छौँ। र मैले आज जुन यो 100 हप्ताको जुन कार्यक्रम छ, यो 100 हप्ताको कार्यक्रमलाई वडा नम्बर 2 को तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो अभियानले यो वार्ड नम्बर 2 लाई मात्रै होइन होला, अरू वार्डले पनि सिकिरहेको होला।
2 नम्बर वार्डलाई तपाईँहरूले जुन बिहिबारको दिन फोकस गर्नुभएको छ, यो तपाईँको धरानभरि नै यसको रूप, यसको स्वरूप र यो चाहिँ तपाईँको चाहिँ अभियानताको हिसाबले मान्छेहरूले सिकिरहोस्, सिक्नुपर्छ। र आफ्नो घरको फोहोर मैला अझ पनि हाम्रो घरवालाहरूले, घर भाडामा बस्नेहरूले यो चिजलाई हामीले चित्त बुझाएको जस्तो, हामीले गर्नु खोजेको जस्तो काम अझ पनि हुन सकेको छैन। अब यसको लागि म फेरि पनि आग्रह गर्छु, अनुरोध गर्छु मेयर साहबलाई, सरसफाइको चाहिँ हाम्रो चाहिँ भेषराज हाम्रो चाहिँ सरसफाइ अभियानको चाहिँ हाम्रो चाहिँ नेतृत्व हुनुहुन्छ। अब आगामी दिनहरूमा यो गाडीमा, योभन्दा अगाडि एउटा कार्यक्रम पनि भएको थियो, गाडी गाडीमा चाहिँ डस्टबिन राखेर फोहोर बाहिर नफ्याँक्ने, यो हाम्रो चाहिँ ट्याक्सी स्ट्यान्डमा चाहिँ डस्टबिनहरू राखेर चाहिँ फोहोर नफ्याँक्ने, यो किसिमको अभियानहरू पनि चाहिँ एउटा अगाडि बढ्दै गएको थियो। त्यो कुरो अहिले भएको छैन र त्यो कार्य पनि चाहिँ अबदेखि उपरान्तदेखि चाहिँ नयाँ नयाँ किसिमको योजनाहरू गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, मेयर साहब यहीँ हुनुहुन्छ, हामी पनि तयार छौँ, वडा अध्यक्षज्यूसँग मेयर साहबले कोअर्डिनेसन गर्नुहुन्छ र हामी पनि तयार भएर जो अधुरो अपुरो अब गर्नुपर्ने कार्यहरू छ त्यो कार्य गर्न हामी तयार छौँ। हामी तयार भएर अगाडि बढ्छौँ। र एउटा कुरो अहिले भेजराज भाइ हामी यहीँ हुनुहुन्छ, एउटा कन्टेनर त्यो चाहिँ शौचालयको मुनिपट्टि एउटा कन्टेनरको एकदम जरुरत छ, जो यहाँ उठाएको छेउछाउको फोहोर मैलाहरू चाहिँ त्यहाँ लगेर चाहिँ वरिपरिको चाहिँ अलिकति फ्याँक्ने चाहिँ एरिया भएको कारणले गर्दाखेरि त्यो एरियालाई चाहिँ एउटा कन्टेनर चाहिँ राख्नुपर्नेछ। र हामीले अर्को कुरो डस्टबिनहरू पनि चाहिँ हामीले अझ तपाईँहरूलाई एउटा कुरो म भन्छु, आज मैले भन्ने मौका पाएको छु, धन्यवाद छ। र एउटा कुरो हामीले बेलुका भइसकेपछि तपाईँको एउटा त्यो बोतल बोक्नेहरू, त्यो भान्जा र के भन्ने, हामीले बोतल बोक्ने अब खाते भन्नु भने राम्रो हुँदैन होला है, त्यो किसिमको बोक्ने अभियन्ताहरूलाई पनि हामी बेलुका भएपछि तपाईँको डस्टबिनबाट फोहोरहरू निकाल्छ, बोतल उसको झोलामा हाल्छ र त्यत्तिकै फोहोर र तपाईँको चाहिँ त्यो डस्टबिनको चाहिँ बिर्को चाहिँ त्यत्तिकै फ्याँकेर हिँड्ने अवस्थाहरू थियो। हामीले त्यसलाई पनि रातिको 11 बजे यो कसले गर्यो भन्दाखेरि चाहिँ सिसी क्यामेरामा हामीले हेर्दाखेरि चाहिँ त्यो केटाकेटीहरूले चाहिँ पुरै बोतल बोक्नेहरूले पुरै फोहोर गरेर चाहिँ हिँडेको देखिसकेपछि हामीले त्यो अभियानलाई हामीले बेलुका भएपछि हाम्रो टिएलओ अध्यक्ष र हामी सदस्यहरू भएर चाहिँ पुरै त्यो केटाकेटीहरूलाई सम्झाइ बुझाइ गरेर तिमीहरू यो फोहोरहरू चाहिँ निकाल्छ होला, निकालेर बोतलहरू आफ्नो चाहिँ व्यवसाय गर्छ होला, तर यो फोहोर मैलाहरू तिमीहरूले चाहिँ यसरी टिपेर फेरि हालेर डस्टबिनमा हालेर चाहिँ तिमीहरूले यसो गर्नुपर्छ है भनेर ती फोहोर उठाउने त्यो बोतल उठाउनेले पनि यहाँ भूमिका खेलेको छ। भानुचोकमा जताततै फोहोर छर्ने काम भएको छैन, त्यही पनि 75% राम्रो भएको छ, 25% यस्तै भएको छ। हामी प्रयास गरौँ, अगाडि बढौँ। र यो जुन अहिले मेयर साहबले विभिन्न किसिमको अभियान अगाडि बढाएको छ, त्यो अभियान मध्येमा सरसफाइ अभियान पनि चाहिँ महत्त्वपूर्ण अभियान हो। यो अभियानलाई हामी दत्तचित्त भएर हामी यो कार्यमा आफ्नो वार्डमा अगाडि बढ्नेछौँ। र अघि पनि यहाँ कुरो आइसकेको छ कि 100 दिनको जुन यो अभियान छ, यो अभियान हजारौँ दिनसम्म पुगोस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।